हामीले यो अलिकति जटिल छ, हेर्नुहोस्, विषय धेरै जटिल छ। हाम्रो दुःख पीडा भोग चलन व्यवहार एकातिर छ। जग्गा नापीको प्रक्रिया धेरै लामो, करिब करिब 50 वर्ष जति भयो यो जग्गाको नापीको प्रक्रियाहरू चाहिँ अवरुद्ध भएको। बिचबिचमा आउने आयोगहरूले गरेका कामहरू पनि त्यति व्यवस्थित नभएको, पक्षपातपूर्ण भएको, अनेक त्रुटिहरू भएका हामीले देखेका छौँ। त्यो त्रुटिहरूमा कहिले कहिले जानेर नजानेर हाम्रो साथीहरू पनि पर्नुभएको स्थिति हामीले देखेका छौँ। त्यसो भएर यसपटकको के छ भने सम्पूर्ण दायित्व प्रक्रियागत रूपमा स्थानीय सहजीकरण समिति, यो वडा अध्यक्षको अध्यक्षतामा सबै राजनीतिक दलका साथीहरू समेतको जनप्रतिनिधिहरूको एउटा जुन समिति छ, त्यो समितिले नै सबै गाँठो फुकाउनु पर्ने हुन्छ। अनि उहाँहरूले अगाडि बढाएको नगर सहजीकरण समितिमा पनि राजनीतिक दलका साथीहरू हुनुहुन्छ, त्यसले टुङ्गो लगाएको। अनि नगरपालिकाले फाइनल गरिसकेपछि, सिफारिस गरेपछि बल्ल भूमि आयोगको काम सुरु हुन्छ। अनि वडाले गरेको प्रक्रिया ठिक छ कि छैन, नगरले गरेको प्रक्रिया ठिक छ कि छैन, नगरपालिकाले बुझेर गर्यो कि नबुझिकन गर्यो त्यो ठिक छ कि छैन, त्यसको पूर्जा दिने मात्रै। पहिला पहिला त यसो राति कुखुरो सुखुरो खाएपछि कित्ता काट गर्यो अनि त्यहाँबाट चाहिँ पूर्जा दिइहाल्यो। यो त सेता पूर्जा हाम्रो करिब करिब त्यस्तै होला नि यहाँ, होइन? जितबहादुर दाइलाई थाहा छ धेरै कुरा, उसले भन्दैन, अहिले भन्न नि हुँदैन, होइन? त्यसो भएको हुनाले चाहिँ यो यस्तो अहिले छैन। अनि तपाईँहरूले जो टुङ्गिसकेको विषय छ त्यो टुङ्गिएको नापी भएको विवरणलाई पनि सार्वजनिक सूचना जारी गरेर ल कसैको केही भन्नु छ, केही भनाइ छ भने ल भन्नुहोस् भनेर सूचना जारी गरेर अनि त्यो जारी गरेको सूचना अनुसारको चाहिँ टिका टिप्पणी आएको आएन, निश्चित अवधिभित्र उजुर बाजुर कुनै दाबी आएको आएन, बल्ल प्रक्रियामा अगाडि जाने। त्यसो भएको हुनाले यो धेरै लामो छलफल, प्रक्रियागत लम्बाइ सारा छ, यो यहाँले बुझ्नुहुनेछ। त्यसो भएर म वडा सहजीकरण समिति, हाम्रो जनप्रतिनिधि साथीहरू र राजनीतिक दलका मित्रहरू, उहाँहरू सबैलाई म कुनै अरू किसिमको चाहिँ दबाब प्रभावमा नराखिकन तेरो जग्गा गरिदिन्छु, यतापट्टि भोटाल उतार नहाल पनि नभन्नु होला, होइन? जे छ तथ्य, तथ्यपरक, तथ्य आफै बोल्छ भन्ने सिद्धान्त छ, फ्याक्ट्स स्पिक देमसेल्भ्स भन्ने सिद्धान्त पढाएको थियौँ हामीले। त्यो आधारमा तपाईँहरूले अगाडि बढाइदिनुहोस् म अनुरोध गर्न चाहन्छु। र अर्को कतिपय वडाहरूले चाहिँ टोल संस्थाहरूले आफ्नोमा नापी हुँदाखेरि यो कर्मचारीहरूलाई खाजासाजा खुवाउने भनेर पैसा उठाएको पनि देखियो। 13 नम्बर वडामा अलिकति समस्या आयो, प्रत्येक किता 500 रुपियाँ भनेर उठाएको पनि देखियो, होइन? त्यो चाहिँ स्थितिहरू चाहिँ यहाँ नउठाउनु होला, टोल संस्थाहरूले पैसा नउठाउनु होला। यो टोल संस्थाले सहजीकरण गरिदिने हो, कमाउने व्यवस्था नगर्नु होला, किनभने यसको लामो प्रक्रिया हुन्छ। त्यो लामो प्रक्रियामा तपाईँहरूले उठाएको पैसाको फेरि चाहिँ साथीहरूले चाहिँ मूल्य उनीहरूले छिटो खोज्नुहुन्छ, त्यो केही पनि नगर्नुहोस्, त्यस्तो कुनै केही गर्नु। जे गर्नुपर्छ नगरपालिकाको तर्फबाट अलिकति कर्मचारी साथीहरूलाई जे सुविधा दिनुपर्ने हो, अब सरकारको तर्फबाट हुने तलब सुविधा आफ्नो ठाउँमा छँदैछ, हामीले जे गर्नुपर्ने हो त्यो हामी सल्लाहले हामी नै टुङ्ग्याउँछौँ। त्यसो भएर तपाईँहरूले अतिरिक्त खर्च चाहिँ नगर्नुहोला। म एकदमै तपाईँहरूलाई यो हार्दिकतापूर्वक म अनुरोध गर्न चाहन्छु। र हामीले अघि हाम्रो ईश्वरजीले पनि भनिसक्नु भएको छ, 14, 13, 12, 11, 10 गर्दा छिटो आउला भनेर हामीले यताबाट सुरु गरेको। एकबाट गर्दा त 10 जानु पऱ्यो, अहिले तपाईँको 5 नम्बरमै छिटो आउनु भएको छ। अब धेरै जसो समस्या भएको पनि यो 6मा अलिकति बढी होला अब, नत्र अन्यत्र खासै धेरै छैन, यसैमा छ धेरै समस्याहरू भएको यसैमा हो। यो समस्या अब यहाँ नयाँ नयाँ जमिनहरू छन्, बस्ती पनि टाढा टाढाबाट आउनुभएको छ, कोही लमजुङबाट, कोही बागलुङबाट, कोही कहाँबाट आएका चाहिँ नयाँ नयाँ दाजुभाइहरू हुनुहुन्छ। त्यसो भएर चाहिँ त्यसलाई हामीले व्यवस्थित गर्ने र यो नयाँ बस्ती, विशेष गरी नयाँ बस्तीलाई व्यवस्थित गर्ने हिसाबले चाहिँ हामीले गर्दैछौँ। अस्ति तपाईँहरूले त्यो सेतो पूर्जा लिएपछि भइहाल्यो नि भनेर चुप लाएर बसिराख्नु भएछ। फेरि एउटा अवसर आयो, 100 जतिजना मान्छे जतिले अहिले पनि दरखास्त हालेको र आज भोलिसम्म पनि हामीले दरखास्त चाहिँ नियमपूर्वक आएका दरखास्तलाई हामीले समावेश गरिरहेका छौँ भन्ने मैले सुने। पुरानो तथ्याङ्कमा 100 जति थप भएको छ। करिब 4-5 जना सुकुम्बासीहरू नै, भूमिहीन सुकुम्बासीहरू नै थप भएको स्थितिहरू पनि हामीले देख्यौँ। त्यो कुरा हुन्छ। र अर्को तपाईँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यो सुकुम्बासीहरूलाई दिने, भूमिहीन सुकुम्बासी या भूमिहीन दलितलाई दिने जग्गाको सीमा छ। त्यो सीमाभन्दा बढी भोगचरण गर्नुभएको रहेछ भने त्यो अर्को कहीँ पनि भोगचरण नगरेको सुकुम्बासीहरूले हामीलाई निवेदन हाल्नुभएको छ। त्यस्ता मानिसहरूले चाहिँ दाबी गर्नुभयो भने त्यो हामी नगरपालिकाको तर्फबाट हामी सिफारिस गर्छौँ। अब टोल संस्थाले, अरू अरू संस्थाहरूले चाहिँ यो सार्वजनिक प्रकृतिको हो भने हामी त्यसलाई सार्वजनिकै राख्ने हो, होइन? व्यक्तिको अव्यवस्थित बसोबासभित्रको भोगचलनको छ भने त्यो त्यहीँ गर्ने हो, होइन भनेदेखि चाहिँ कतिपय बजारमा बसिरहेका, डेरा गरेर बसिरहेका मानिसहरूले पनि जग्गा जमिन नपाएको भन्ने कुराहरू चाहिँ आइरहेका छन्। तपाईँहरूलाई मैले उदाहरणको रूपमा भनौँ, हाम्रै यही ड्राइभर दिनेशकै केही पनि थिएन, पछि यहाँ सहजीकरण गरेर के गरेर यहाँ एउटा सानो तपाईँहरू सबैको सहयोगमा सद्भावमा सानो घर बनाएर अहिले बसिरहेका छ, उसको कहीँ पनि जग्गा जमिन छैन। त्यस्तै अरू दुई चारजना बजारका मान्छेहरू पनि त्यस्तो खालको स्थिति छ। हुनसक्छ यही वडामा सबैको हुनुपर्छ भन्ने पनि छैन, कहिले कहाँ कहिले कहाँ हुनसक्छ। र त्यो एउटा निश्चित सीमाभन्दा बाहिरको जग्गा रहेछ भने तपाईँहरूले प्राप्त गरे तपाईँहरूले पनि पाउन नसक्ने अनि त्यो बाहिर त्यत्तिकै रहनुभन्दा त्यस्तो सुकुम्बासीहरूलाई वितरण गर्ने पनि हामीले चाहिँ अन्तिममा निर्णय त्यस्तो गर्न सक्ने अवस्था छ। त्यसलाई मनमा यहाँहरूले राखिरहनुहुन्छ, म त्यो निवेदन गर्न चाहन्छु। र यो लामो प्रक्रिया छ, तपाईँहरूले एकदमै सहज ढङ्गले गरिदिनुहोस्। कुनै समस्या आयो भने अनि छरछिमेकीमा चाहिँ यो यसको चाहिँ हुँदै हुँदैन भन्ने छ। अनि खोलाहरू, हिजो खोलाहरू थिए, खोलाको बही थियो, सिमाना थियो, नक्सा थियो, आज खोलो छैन, भोगचलन रहेको छ, यो पनि नाप्दै ऊ पनि नाप्दै भन्ने छ। कानुनी कुराहरू धेरै आज श्रीरामजीलाई मैले छोटो गर्नुहोस् भनेर उहाँले अलिक छोटो छोटो गर्नुभयो उहाँले, नत्र धेरै कुराहरू चाहिँ हामीले ती नियमहरू ऐनहरू सहजीकरण समितिका साथीहरूले यहाँ वडामा रहेको होला, त्यो कागजपत्रहरू सबै निर्देशिकाहरू निर्देशनहरू राम्रोसँग पढेर यसलाई सहजीकरण गर्ने र नबुझेको कुरा छ भने आयोगका साथीहरूलाई सोध्ने, हामी त्यसमा फेरि हामीले गर्ने, हामीले बुझेसम्मको कुरामा हामी पनि सहजीकरण गर्नेछौँ। अब यसरी नै यसलाई हामीले सहज गरौँ।